चितवनमा ट्र्याक्टर दुर्घटना, 5 जनाको मृत्यु, 19 जना घाइते। पछिल्लो 24 घण्टामा 367 जनामा कोरोना भाइरसको संक्रमण। नेपालकै शान नयाँ बनेको धरहराको वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने पुण्यको काम गर्न रबि लामिछाने टिम कालिकोट पुग्यो। वैशाख 1 गते यस्तो काम हुँदै। सम्पूर्ण जानकारी आजकै समाचारमा। कर्णाली चिसापानी पुलबाट एकजना युवक बेपत्ता लगायत सुन सम्बन्धी जानकारी र अन्य महत्त्वपूर्ण जानकारीहरू आजको समाचारमा। दर्शकवृन्द नमस्कार, साझा समाचारको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। हाम्रो समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले समाचारहरूलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र सम्मानस्वरूप लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमाझ सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा ट्र्याक्टर दुर्घटना भएको प्रसङ्ग। राप्ती नगरपालिका 11 आपपानी स्थित चिउडे खोलामा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायक उपरीक्षक सूर्यबहादुर थापाका अनुसार थाकलटारबाट ढलानको काम गर्ने मजदुर बोकेर चिउडे खोलातर्फ जाँदै गरेको ना 1 त 6382 नम्बरको ट्र्याक्टर हिजो साँझ 7:30 पुलबाट झन्डै 200 मिटर तल खसेको हो। घाइतेको उद्धार गरी अस्पताल ल्याइएका मध्ये 5 जनाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिए। घाइतेको भरतपुर अस्पताल र पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइतेमध्ये 8को अवस्था गम्भीर रहेको उनले जानकारी दिए। घाइतेको सङ्ख्या थपिन सक्ने प्रहरीको अनुमान रहेको छ। मृतकको थप विवरण आउन बाँकी रहेको थापाले जानकारी दिएका छन्। त्यसैगरी अब कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 367 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3125 जनाको PCR परीक्षण गर्दा 303 जना र 690 जनाको एन्टिजेन परीक्षण गर्दा 64 जना गरी कुल 367 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमणको पुष्टि हुनेको सङ्ख्या 2,80,028 पुगेको छ। आइतबार कोरोना संक्रमण पुष्टि भएकाहरूमध्ये 154 जना काठमाडौँ उपत्यकामा रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 141 जना निको भएसँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको सङ्ख्या 2,74,027 पुगेको छ। अहिले नेपालमा 2961 जना सक्रिय संक्रमित रहेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपालकै शान धरहराको प्रसङ्ग। पुनर्निर्माण गरिएको धरहराको वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने भएको छ। धरहराको टावरतर्फको भाग उद्घाटन गर्न लागि हो। नेपाल पुनर्निर्माण प्राधिकरणका इन्जिनियर राजु मानन्धरका अनुसार धरहराको टावर बनाउने काम अन्तिम चरणमा पुगेकाले अहिले रङ लगाउने र बत्ती जोड्ने काम भइरहेको बताए। गजुर पनि केही दिनभित्रै राखिने उनले जानकारी दिए। 2072 वैशाख 12 को भूकम्पले ढलेको धरहरा 2078 वैशाख 11 गते फेरि उद्घाटन गर्दैछौँ। उनले भने, शोकको दिन कार्यक्रम गर्नु उचित नहुने भएकाले वैशाख 11लाई उद्घाटनको दिन तोकेका हौँ। पार्कतर्फ काम नसकिएपछि भूकम्पले क्षतिग्रस्त सम्पदा उठ्नु गौरवको विषय भएकाले वैशाख 12 गते अघि नै उद्घाटन गर्न लागि इन्जिनियर मानन्धरले बताए। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। हरेक नयाँ वर्षमा नयाँ कामको थालनी गरिन्छ। नयाँ वर्षको दिन नयाँ कामको सुरुवातले वर्षभरि सफल भइन्छ भन्ने पुरानो मान्यता रहेको छ। हामी खुसी गरी रमाइलो गरी नयाँ कामको थालनी, उद्घाटन तथा शिलान्यास गरिरहेका हुन्छौँ। देशकै चर्चित पत्रकार तथा सञ्चारकर्मी रबि लामिछाने र दीपक बोहरा अहिले एउटा पुण्यको कामको लागि कालिकोट पुगेका छन्। केही दिन अगाडि रबि लामिछाने राजकोट हस्पिटल उद्घाटन गर्न होलीको समय तोकेका थिए, तर समय व्यस्तता र होलीको कारण नयाँ कामको सुरुवात नयाँ वर्षमा नै गर्ने भनेर आज रबि लामिछाने राजकोट हस्पिटल उद्घाटन गर्न कालिकोट पुगेका छन्। राजकोट हस्पिटल हस्तान्तरण र भव्य उद्घाटन वैशाख 1 गते हुने बताएका छन्। यसबारे थप जानकारी भोलिको एपिसोडमा तपाईँलाई प्रसारण गर्नेछौँ। राजकोट अस्पताल सञ्चालनमा आयो भने त्योभन्दा ठुलो पुण्यको काम अरू के हुन सक्छ र? विगत लामो समयदेखि कालीकोटमा सुविधा सम्पन्न हस्पिटलको खाँचो थियो। अब भने कालीकोटवासी राजकोट हस्पिटल आसपासका जनता मजाले सेवा लिन पाउने भएका छन्। राजकोट हस्पिटल हस्तान्तरण कार्य वैशाख 1 गते भए पनि सञ्चालनमा भने पहिलेदेखि नै आइरहेको छ। सरकारले गर्नुपर्ने काम सडक, रङ्गशाला, हस्पिटल लगायतका अन्य थुप्रै कामहरू अहिले देशका कलाकार र पत्रकार देश विदेशमा रहेका जनताले गर्नु परिरहेको छ। यो हाम्रो देशको विडम्बना हो। सबै गौरव गर्न लायक आयोजनाहरू कलाकार र पत्रकारले नै गर्नुपर्ने भए राज्य सञ्चालन गर्ने सरकारको चाहिँ के काम? कालिकोट जस्तो दुर्गम बस्तीमा गरिब नेपाली जनताको लागि अस्पताल स्थापना गरिदिनुहुने पत्रकार रबि लामिछानेज्यूको साँच्चीकै साथमा हुनुहुन्छ भने I am with रबि लामिछाने लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा आइतबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार तोलामा 89,900 रुपियाँमा कारोबार भएको छापावालो सुन आइतबार घटेर 89,500 रुपियाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन तोलामा 89,050 रुपियाँमा कारोबार भएको छ। त्यस्तै शुक्रबार तोलामा 1,280 रुपियाँमा कारोबार भएको चाँदी आइतबार तोलामा 1,275 रुपियाँमा कारोबार भएको पनि महासङ्घले जनाएको छ। त्यसै गरी कैलालीको कर्णाली चिसापानी पुलबाट एक युवक बेपत्ता भएका छन्। कैलाली जिल्लाको लम्कीजुहा नगरपालिका 2 का 18 वर्षीय सञ्जय खड्का कर्णाली नदीमा बेपत्ता भएका हुन्। उनले शनिबार दिउँसो कर्णाली पुलबाट हाम फालेको कैलाली प्रहरी प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार 18 वर्षीय लोकेश प्याकुरेल घाइते भएका छन्। लम्कीजुहा 1 का प्याकुरेललाई नेपालगञ्ज उपचारका लागि लगिएको छ। उनको छातीमा चोट लागेको छ। प्याकुरेललाई नेपालगञ्जतर्फ उपचारका लागि लगिएको छ। उनको छातीमा गम्भीर चोट लागेको छ। उनीहरूसँगै नदीमा हाम फालेका 17 वर्षीय वीरेन्द्र सिंहको अवस्था पनि सामान्य रहेको छ। उनीहरू सबै एकै विद्यालयका कक्षा 10 मा अध्ययनरत विद्यार्थी हुन्। उनीहरू शनिबार 8 जनाको समूहमा चिसापानी गएको प्रहरीले बताएको छ। चिसापानीको पुलमा टिकटक बनाउनेहरूको भिड दैनिक भिड लाग्ने गरे पनि उनीहरूले भने टिकटक नबनाएको प्रहरीले जनाएको छ। उनीहरूको खोजी कार्य भइरहेको पनि प्रहरीले जनाइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै सत्य समाचार हेर्नको लागि युट्युब च्यानल साझा समाचारलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।